दर्शकवृन्द नमस्कार। राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ एकजना राजनैतिक विश्लेषक, उहाँ अभियन्ता पनि हुनुहुन्छ, डाक्टर ज्ञान बस्नेत। अन्तर्राष्ट्रिय मानवाधिकारको विषयमा उहाँले विद्यावारिधि पनि गर्नुभएको अवस्था छ। देशको पछिल्लो राजनैतिक घटनाक्रम र देशको अवस्था के हुन्छ लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। भाद्र 23 र 24 पछिको यता बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले निर्वाचन गराउने जिम्मेवारी पाएको छ। त्यो निर्वाचन फागुन 21 को मितिमा गराउने जिम्मेवारी पाएको छ, तर त्यो समयमा अर्थात् निर्वाचन हुन सक्छ कि सक्दैन। पछिल्लो घटनाक्रम अहिले जेनजी पुस्ताको आन्दोलन प्रतिक्रान्तिमा जाने हो कि भन्ने खतरा पनि रहेको अवस्था छ। जेनजी पुस्ताले देशमा भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, देशलाई सिस्टम प्रणालीमा बदल्नु पर्यो भनेर मुख्य माग राखेर आन्दोलनमा उत्रिए, जनसङ्घर्ष गरे, तर त्यसको परिणाम अहिले बिस्तारै बिस्तारै हराउँदै गएको अवस्था छ। के हुन्छ त मुलुकको अवस्था लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। डाक्टर ज्ञान बस्नेत, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, thank you so much, धन्यवाद।
हजुर, अब भाद्र 23-24 पछिको जुन घटनाक्रम हामी हेर्दा लगभग 2 महिना पुग्न लागेको अवस्था छ। यो 2 महिनाको समय हेर्ने हो भने अहिले जुन खालको अपेक्षा, जुन खालको माग गरेर जेनजी पुस्ताहरूले आन्दोलन गरे, विद्रोह गरे, जनक्रान्ति गरे, त्यो विश्वमै कहीँ नभएको उदाहरण देखाए। 27 घन्टामा सत्ता उलटपलट भयो, सुरक्षा निकायहरू सारा संयन्त्रहरू निस्तेज भए। त्यो त्यति खालको ठुलो क्रान्तिको अवस्था आउँदाखेरि यो समयमा हेर्दाखेरि के लाग्छ यहाँलाई?
त्यो एकदमै अभूतपूर्व थियो, नयाँ खालको प्रयोग होइन विश्वमै। अहिले अन्त पनि त्यो खालको अब भइ नै रहेको अवस्थाहरू छ ठाउँ ठाउँमा, जेनजीको नाममा। अरू अब ठाउँ अरू मुलुकमा पनि अब यो अगाडि बढे जस्तो ठाउँ अफ्रिकातिर, भारतमा पनि भर्खर अब झनै झनै सुरु भइसकेको अवस्थाहरू थियो होइन। अब यो एउटा विद्रोह थियो, अब जुन भ्रष्टाचार विरुद्धको, जुन 35 वर्षदेखि जुन खालको हामीले अब यहाँ भोग्नु पर्यो, पुरानाहरूले अब डेलिभरी दिनु सकेन, तहस नहस सारा संयन्त्र नै बिग्रिने अवस्था भयो होइन। रोजीरोटीको लागि नि अब विदेशमा चाहिँ जानुपर्ने, दैनिक अब 4000 5000 देश छोड्नुपर्ने अवस्थाहरू, अब लोकतन्त्र लोकतन्त्र जस्तो नभएको होइन, अब दल दल जस्तो नभएको, नेता नेता जस्तो भएन, नेतृत्व पनि त्यो भएन, सरकारले आफ्नो दायित्व पनि बिर्सेको अवस्था, सरकार अभिभावक हुन नसकेको अवस्था, सांसदहरू संसद हुन जस्तो हुन नसकेको अवस्था। त्यो सिस्टम अफ अकाउन्टेबिलिटी भन्छ नि, उत्तरदायीपूर्ण एउटा शासन, त्यो नै अब अलिकति तहस नहस भइसकेको अवस्था थियो होइन। अब यसैको परिणाम हो त्यो चाहिँ, जुन अब त्यत्रो विध्वंस भयो त्यो चाहिँ अब गलत थियो, विध्वंस चाहिँ हुनु हुँदैन थियो, तर आन्दोलनको कुनै फर्म र स्वरूप त हुँदैन होइन। अब त्यसमा राज्य सत्ता नै अब पुरानो राज्य सत्ता नै अब जिम्मेवारी हो, एकदम 100% यो चाहिँ लिनुपर्ने कुरा। उहाँहरूको जुन अब कुकृत्य र 35 वर्षदेखि गरेको समाज र राष्ट्र विरुद्धको जुन अपराध थियो त्यसैको परिणामस्वरूप त्यो भयो होइन। तर त्यो अनुसार चाहिँ अब हुन सकेको छ कि छैन, त्यसको चाहिँ कस्तो हुनुपर्थ्यो। अब त्यस पछाडि बनेको सरकार पनि अब 2 महिना भइसक्यो होइन, नयाँ सरकार आयो। यसो हेर्दाखेरि अहिले अब निर्वाचन मात्रै अब एकल जुन सूत्रीय जुन छ नि, अब निर्वाचन मात्रै हो भने त फेरि त्यसको अर्थ पनि रहँदैन होइन। अब पुरानो एउटा प्रधानमन्त्री नेतृत्वको ठाउँमा नयाँ चाहिँ अब प्रधानमन्त्री आएको जस्तो मात्रै पनि देखिन्छ घरिघरि यसो हेर्दाखेरि होइन। अब त्यो पनि अलिकति गलत ट्र्याकमा गइरहेको छ कि जेनजीको माग अनुसार चाहिँ काम हुनु नसकेको हो कि, जेनजीको जुन डिमान्ड र मागहरू छ नि, यो जेनजीको माग भनेको त जेनजीको मात्रै होइन नि त, राष्ट्रको माग हो नि त होइन। आउँदो पुस्ताको भविष्य त्यसमा जोडिएको छ, हाम्रो सिस्टमसँग जोडिएको छ, कानुनको शासनसँग जोडिएको छ, सुशासनसँग जोडिएको कुराहरू छ। अब त्यसको अलिकति एड्रेस हुन सकेको छैन कि दण्डहीनताको अब जुन एउटा पाराकाष्ठ नागिरहेको थियो, झन् त्यो झनै बढेर जान्छ कि होइन। त्यत्रो विध्वंस गर्नेहरूलाई अब जुन 24 गतेको विध्वंस भयो होइन, अब सार्वजनिक सम्पत्ति नष्ट भएको, सारा कुराहरू तहस नहस भएको अवस्था थियो अब होइन। अब त्यो व्यक्तित्वहरूलाई अहिलेसम्म अब कानुनको कटघरामा चाहिँ उभ्याउन नसकेको अवस्था, राज्य सत्ताको। अब 6000 भन्दा बेसी अब कैदीबन्दीहरू अहिले पनि अब बाहिरै छन्।
डाक्टर साहब, जसरी जे जे माग उठाइएको थियो, जुन जुन समस्या थियो मुलुकमा, त्यो समस्या समाधान नभएपछि आन्दोलन भयो। त्यो आन्दोलनको जुन उद्देश्य थियो नि, त्यो उद्देश्य अहिले 2 महिनाको अवधिमा हेर्ने त्यो उद्देश्य प्राप्ति होला जस्तो देखिन्न। अब त्यो उद्देश्य प्राप्ति नहुन सक्नुको कारणहरू चाहिँ के के हुन सक्छ?
अब नहुन सक्नुको कारण त पहिलो कुरो त अब सिन्सियर पोलिटिकल कमिटमेन्ट पनि चाहियो, त्यो पहिलेदेखि हामीले बोल्दै आएको कुरा हो यो चाहिँ होइन। अब फेरि यसो हेर्दाखेरि अब अहिलेको सत्ता जुन छ, अब उहाँहरू नितान्त अभियन्ता जस्तो कोही हुनुहुन्छ, कोही टेक्नोक्राट होइन, अब प्रधान न्यायाधीशमा रिटायर भएको अभियन्ता बन्नुभएपछि उहाँ अब टिमहरू पनि अब राजनीतिभन्दा बाहिरकै, अब कतिपय रूपमा राजनीतिक सम्बन्धी अलिकति अब सिस्टम पनि बुझ्नु पनि समय लाग्यो होला, मुलुक कसरी चल्छ। बाहिर एउटा अभियन्ता भएर भाषण गर्नु र अनि सत्ता चलाएर ऊ चाहिँ गर्नु त फरक कुरा हो नि त होइन। अहिले उहाँहरूले त फिल गर्दै हुनुहुन्छ होला। त्यसो हुँदा अलिकति सिस्टम कसरी प्रक्रिया के हो, कसरी काम गर्छ भन्ने कुरा बुझ्नलाई पनि अब अलिकति समय त लाग्ने भयो त्यो त होइन, सबैलाई त हुने कुरा त्यसमा हामीले बुझिदिनुपर्छ, त्यो कुरा हो। उहाँहरू सबै नयाँ नै हुनुहुन्छ नि त राज्य सत्ता सञ्चालन गर्ने कुरामा त होइन, अचानक आउनुभएको त हो नि। कुनै दलमा चाहिँ अब वर्षौँसँग सङ्घर्ष गरेर काम गरेर आएको व्यक्तित्व त कोही पनि हुनुहुन्न त्यहाँ त होइन। अनि त्यो एउटा कुरा भयो। फेरि दोस्रो कुरो के भन्दाखेरि अब जेनजीको मागहरू के हो, अब जेनजी पनि विभिन्न समूहहरू छन् होइन, त्यसमा अब के चाहन्छौँ त हामी, यो आन्दोलनको आउटकम के हुने भन्ने कुरा माइन्युट पनि हुन सकेको छैन अहिलेसम्म। त्यो डकुमेन्टेड हुनुपर्थ्यो नि त पहिले नै, के हो त भन्ने कुरा, हामी कता जाँदैछौँ भन्ने कुरा पनि अब त्यो क्लियर नभएको अवस्था। अनि सँगसँगै अब 24 घन्टा अथवा 22 घन्टाको त्यो विद्रोह पछाडि सत्ता टोपल भयो, सकियो, रेजिम नै चेन्ज भयो नि, भागाभाग भयो, सारा कुराहरू भयो, भाग्नु पऱ्यो, सुरक्षा संयन्त्र नै अब काम डिसफङ्सनिङ भयो होइन। अब त्यो अहिले भर्खर लयमा अलिअलि फर्किनु खोजेको जस्तो देखिन्छ। अब त्यस्तो अवस्थामा अब सरकार परिवर्तन भयो, नयाँ आउनुभयो होइन, अब पूर्व प्रधान न्यायाधीशलाई अब प्रधानमन्त्री बनाइयो। अनि त्यस पछाडि उही पुरानो गएपछि नयाँ आउने काम मात्रै भयो, तर राज्यको चरित्र त चेन्ज हुन सकेको छैन। राज्यको चरित्र होइन, त्यो त चेन्ज हुनु सोच्नु र राज्यको चरित्रमा चेन्ज नभएसम्म त त्यहाँ त अब भगवान्लाई नै, भगवान् महादेवलाई नै लगेर चाहिँ त्यहाँ चाहिँ अब सत्तामा राखे पनि उनीहरूले त केही छैन। पहिलो कुरो त सत्ताको चरित्रमा चेन्ज हुनु पऱ्यो, सोचमा चेन्ज हुनु पऱ्यो, संयन्त्रमा चेन्ज हुनु पऱ्यो। अब सबै पुरानै मान्छेहरू छन्, कर्मचारी तन्त्र त्यही हो, 35 वर्षदेखि अब यसरी नियुक्ति पाउँदै आएका, कोही भागभण्डामा आएका छन्, सारा कुराहरू छन्। न्यायालयको अवस्था पनि त्यही छ होइन। अब प्रहरी प्रशासन त्यही हो, प्रहरी प्रशासन अहिले आयोग यो कार्की आयोग र चाहिँ प्रहरी प्रशासन बिचको जुन होइन त्यो हामी देखिरहेछौँ नि, एक किसिमको वाद विवाद, त्यसको अर्थ टसल।
टसल।
अब हो त्यो टसलको कारण पनि पुरानै सत्ता र पुरानै चरित्रको प्रतिनिधित्व गर्छ अहिले प्रहरी प्रशासनले पनि। कर्मचारी तन्त्र, अब गृह सचिवले गृहमन्त्रीले टेर्दै नटेरेको, प्रहरी प्रमुखले गृहमन्त्रीको उसलाई टेर्दै नटेरेको कुराहरू पनि आएकै छ, सारा कुराहरू छ त्यहाँ चाहिँ अब विभाजित छ, कुरा मिलेको छैन होइन। पुरानै चरित्र, पुरानै सत्ताको चरित्र चाहिँ अब अहिले न्यायालयदेखि लिएर अब कर्मचारी तन्त्र सारा चाहिँ संयन्त्रमा त्यो खालको भइसकेपछि अनि अब भएको चाहिँ अब त्यसले पनि अप्ठ्यारो पारेको छ। एउटा एजेन्डा लिएर आउँछ होला अहिलेको अब क्याबिनेटले, उताबाट अस्वीकार हुन्छ होइन, यो मिल्दैन भन्दैला, यो हामी सक्दैनौँ भन्ने सकिएला, अथवा लिखितमा दिनुहोस् अनि मात्रै गर्छौँ भन्ने कुराहरू होला। अब आएको छ नि कतिपय कुराहरू होइन, जिम्मा तपाईँले लिनुपर्छ, हामी सक्दैनौँ भोलि केही परेको खण्डमा भन्ने किसिमको त्यो खालको त्यहाँभित्र टसल होला साराभित्र चाहिँ होइन। अनि यो विभिन्न कुराले गर्दाखेरि अब यो चाहिँ यो हुन नसकेको। अब कार्की आयोगले पनि भनिरहेछ नि होइन, प्रहरी प्रशासनले हामीलाई असहयोग गर्यो, अरू संयन्त्रले पनि असहयोग गरिरहेछ। यत्रो ठुलो म्यान्डेट लिएर चाहिँ हामी चाहिँ अब यो आयोग बनाएको छ, कानुन अनुसार निर्माण भएको छ, काम गर्नै दिएन हामीलाई, असहयोग भयो भन्ने किसिमको त्यहाँबाट नि आएको छ होइन। भनेपछि
तर डाक्टर साहब, अब भनाइ म पन्छिने त अवस्थै छैन नि। जसरी हिजो दलहरूका नेताहरूले मुलुकमा एउटालाई दोष लगाउने अर्कोलाई गाली गर्ने त्यो तरिकाले काम गर्न नसकेको अवस्था थियो। जनताले त्यो सुन्दा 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 वाक्क दिक्क भयो। 3.5 दशकसम्म वेट एन्ड सी पर्खर हेरेको स्थितिमा रह्यो। आखिर जनता विद्रोहमा गए। अब यो स्थितिमा अहिलेको सरकारलाई त्यो छुट छ कि छैन? पन्छाउने मैले गर्न सकिनँ, सेनाको कारणले सकिएन, प्रहरीको कारणले सकिएन, सशस्त्र प्रहरीको कारणले सकिएन, अथवा कर्मचारीको कारणले सकिएन, अथवा संविधानको कारण सकिएन, अथवा कानुनको कारण सकिएन भन्ने यी तमाम चाहिँ कुराको छुट चाहिँ अहिलेको सुशीला कार्की नेतृत्वको सरकारलाई छ कि छैन त?
यो छुट छैन, किनकि जेनजीको माग अनुसार र अहिलेको राष्ट्रको माग अनुसार उहाँहरूले अगाडि बढ्नै पर्छ। अब प्रहरीले सहयोग गरेन, सेनाले सहयोग गरेन अथवा कानुनले दिएन, यो कुराले गर्दाखेरि अब अथवा हामीसँग त्यो खालको एउटा पूर्वाधार नभएको कारणले सकेनौँ भनेर त्यो पन्छिने छुट छैन। उहाँहरूले अब त्यो पन्छिने बाटोतिर लाग्ने हो भने राजीनामा दिनुपर्छ। अब हामी त्यही त हो नि, सक्ने मान्छे आउँछ नि त। फेरि राज्य सत्ता भनेको त अब निरन्तर एउटा प्रक्रिया हो नि त। सरकार भनेको सरकारविहीनताको अवस्था संविधान कानुनले अब यो कुनै पनि राष्ट्रलाई परिकल्पना गर्दैन होइन। सक्ने र सक्षम मान्छे नै, क्यापेबल मान्छे नै माथि आउनुपर्छ भन्ने कुरा छ। लिड गर्न सक्ने मान्छे हुनुपर्छ। कुनै अरूलाई दोष दिएर दोष थोपरेर जुन एउटा भाग्ने परिपाटी हिजो थियो आज पनि त्यो छ, त्योबाट चाहिँ मुलुक चाहिँ मुक्त हुनुपर्छ। यदि काम गर्नु सकिएन भने है, नेतृत्व भनेको त नि सबैलाई कन्भिन्स गराउनु सक्नु पर्यो नि। प्रहरी प्रशासनलाई चाहिँ एउटा चाहिँ डाइरेक्सन दिनु पर्यो, कन्भिन्स गराउनु पर्यो, सेनालाई कन्भिन्स, सारा संयन्त्रलाई चाहिँ समन्वय गरेर चाहिँ लिड गर्ने व्यक्तित्व प्रधानमन्त्री क्याबिनेट हो नि त होइन। प्रधानमन्त्रीले सबैलाई लिड गर्ने, मन्त्रीहरूले आफ्नो मन्त्रालयसहित अब प्रधानमन्त्रीप्रति उत्तरदायी भएर सहयोगी भएर काम गर्ने हो नि त होइन। यो कारणले हामीले सकेनौँ है, यिनीहरूले सहयोगै गरेन भन्ने हिसाबले त्यो खालको भाष्यहरू बनाउनु भनेको आफ्नो चाहिँ असक्षमता चाहिँ अब बाहिर ल्याउनु हो, त्यसले राम्रो मेसेज पनि जाँदैन। र सकिएन भने यदि आफूसँग चाहिँ कन्फिडेन्स छैन, यो गाह्रो छ यो काम भन्ने अब उहाँहरूलाई पर्छ, अहिलेको प्रधानमन्त्रीलाई पर्छ भने जसरी उहाँले भनिरहेछ भने बाहिर अब आएको छ कतिपय मैले मिडियामा पढेको, फेसबुकमा सोसियल साइटमा पढेको, अब सत्य असत्य के हो होइन, अब त्यो होला एउटा कुरा। बेलायतमा गएर आनन्दसँगले अब छोरासँग बस्नुपर्ने थियो, यो के जिम्मा लियो यो होइन। यो भर्खर चाहिँ अब जुङ्गाको चाहिँ अब यो रेखी समेत नबसेको युवा युवतीले 12-1 बजीसम्म आएर थर्काउने अब त्यो अवस्था छ भन्ने किसिमको त्यो खालको अभिव्यक्तिहरू हामीले सुन्यौँ होइन। अब मैले पढेँ कतै,
त्यो छ भने त उहाँले राजीनामा दिनु पर्यो नि।
अब उहाँले त्यस्तो कुराहरू गरेर आफ्नो असक्षमतालाई बाहिर ल्याउने कुराहरू भनेको यसले राम्रो मेसेज जाँदैन। त्यो त भित्री कुराहरू आफ्नो चाहिँ कमजोरी देखाउनु हो नि त्यो त होइन। नेतृत्व भनेको त सबैले कन्भिन्स गरेर जानु पऱ्यो, के हो त?
डाक्टर साहब, यसो पनि हुन सक्ला कि प्रधानमन्त्री सुशीला कार्कीलाई जसरी अहिले जुन अन्यलताको अवस्था छ नि, संसद पुनर्स्थापना हुने हो कि सरकार असंवैधानिक छ भनेर सर्वोच्चमा मुद्दा छ, त्यसले अब कतै गएर असंवैधानिकताको ट्याग लाग्ने हो कि सरकारलाई, भोलि मैले छोड्नु पर्ने हो कि के काम गर्ने भन्ने त्यो अन्यलताको अवस्था।
मेरो विचारमा त्यस्तो छैन, उहाँलाई त्यस्तो कुनै अन्यलता छैन। भोलि अब सर्वोच्चले आफ्नो काम गर्ने हो, मुद्दा पनि अब जान्छ, नियमित प्रक्रिया हो त्यो, चुनौती गर्नु त पाइगयो नि होइन। रिट पर्छ, निवेदन पर्छ, त्यसमा सुनवाई हुन्छ भोलि होइन। संविधान कानुन अनुसार व्याख्या हुन्छ, हुँदै जान्छ त्यसमा, त्यसले के असर पुऱ्याउँछ र? भोलि असंवैधानिक घोषणा भएर आछ भने छोडिदिने, सजिलो छ त।
डाक्टर साहब, अब यहाँ एउटा कानुनको प्राध्यापक पनि हो यो क्षेत्रमा, अब अन्तर्राष्ट्रिय मानव अधिकारको विषयमा पनि त्यतिकै विद्यावारिधि गर्नुभएको छ। अहिले सर्वोच्चमा जसरी यो सरकार जसरी बन्यो, संसद बाहिरबाट बन्यो, राष्ट्रपतिले अन्तरिम सरकार संविधानमा नभएको व्यवस्थामा अन्तरिम संविधानको प्रधानमन्त्री बनाउनु भयो, त्यो संसद विघटन गरियो, यो सबै असंवैधानिक छ भन्ने सर्वोच्चमा जसरी पुग्यो नि, सर्वोच्चले संसद पुनर्स्थापना गर्नुपर्ने तर्फ गयो भने र यतापट्टि दलहरू जसरी नेकपा एमाले संसद पुनर्स्थापना हुनुपर्छ भनिराखेको छ, नेकपा विप्लवहरूले पनि अब सडकमा आइसके, संसद पुनर्स्थापना भएर जानुपर्छ भनेको छ। केही अभियन्ता राजनैतिक विश्लेषकहरूले पनि भनेको छ संसद पुनर्स्थापना हुनुपर्छ र त्यहाँ जेनजीहरूको पनि सहभागितामा संविधान संशोधन हुनुपर्छ भनिरहँदाखेरि संविधान अनुसार संसद पुनर्स्थापना हुने सम्भावना कतिको छ?
अब यो आन्दोलनको बलबाट बनेको सत्ता हो। अब संसद नै त्यही पुरानै संसद पुनर्स्थापना गऱ्यो भने त्यो आन्दोलनको उचितै सकिन्छ। हेर्नुहोस्, 76 जनाको हत्या भएको छ, कोही मरे कुनै कारणले, शहीद पनि घोषणा भइसकेको अवस्था छ होइन। 2-4 दर्जन अब भाइ बहिनीहरू अब स्कुलको युनिफर्ममा चाहिँ दिनदहाडै अब होइन बिना कारण गोली हानेर मारिएको, हत्या गरेको अवस्था छ। मानवता विरुद्धको अपराध भएको छ, यत्रो ठुलो संरचना ध्वस्त भएको छ। पुरानो नेताहरू अब सबै अब भागेर ज्यान जोगाएको अवस्था छ, हो कि होइन त?
रोम जलिरहेछ, तत्कालीन प्रधानमन्त्री अरू सब भागेर अब कता 10-15 दिन लुकेर पछि निक्लिनु भएको अवस्था छ। राष्ट्रले सङ्कट पर्दा त केही पनि थिएन नि त, होइन? भनेपछि यो कसको कारणले हो त? यो त उहाँहरूकै कारणले हो नि त। 35 वर्षदेखि एउटा व्यक्ति मात्रै नतोकौँ, हरेक दल 35 वर्षदेखि जो जो सत्तामा चाहिँ अब हालिमुहाली गर्नु नेतृत्व गरेर चाहिँ बसेको छ, उहाँहरूको कारण हो त्यसो। सामूहिक रूपमा उहाँहरूले उत्तरदायी हुनुपर्ने किन पर्ने यो अपराधको प्रश्न त यो हो नि त। पुरानै संसद स्थापनातिर गयो भने त्यत्रो आन्दोलनको औचित्य के? पुरानै मान्छे आउने, धारा 76 अनुसारै अब संविधान चाहिँ अब नयाँ चाहिँ प्रधानमन्त्री बन्ने, देउबा प्रधानमन्त्री बन्ने अवस्था आउँछ। के यो आन्दोलन फेरि देउबालाई स्थापित गर्नको लागि थियो? अदालतको कुरा छुट्टै, यस्तो कानुनी व्याख्याको कुरा हो त्यो चाहिँ। राजनीतिक रूपमा यसरी हेर्नु पऱ्यो नि त, व्यावहारिक त यो हो नि त। भनिसकेपछि संसद पुनर्स्थापनातिर गएर राष्ट्रको समय बर्बाद गर्नु हुँदैन। हिजो जे भयो होइन, अलिकति अप्ठ्यारो चाहिँ भएको छ। यही संविधान पनि जिउँदो छ, सिस्टम जिउँदो छ, यही संविधान अनुसार चाहिँ अब यो सरकार बनेको भनेर जुन भनिएको छ होइन, त्यहाँ अलिकति अब नमिल्दो कुरा चाहिँ पक्कै पनि छ। तर अर्को कुरा के छ भने आवश्यकताको सिद्धान्त, त्यो एउटा विशेष परिस्थिति थियो नि त। 2 दिनसम्म राष्ट्र सरकार विहीनताको अवस्थामा हामीले भोग्यौँ नि, हो के हुने हो, कोही पनि सुरक्षित थिएन नि त। त्यति बेला के सबै प्रक्रिया पुरा लाने अवस्था थियो। अहिले दलका मान्छे कहाँ थिए, नेता नेतृत्व कहाँ थिए, तत्कालीन प्रधानमन्त्री कहाँ हुन्थ्यो, गृहमन्त्री कहाँ थिए? प्रश्न त यो हो नि त। त्यति बेला जुन रूपमा त्यो बन्यो, त्यो एउटा त्यो गर्नु सक्ने त्यति नै थियो कि त्यो अवस्थाको लागि। जुन एउटा परिवेश थियो नि त्यो 12, 15, 20 घन्टाको सरकार विरुद्धको लुटपाट सारा त्यो हो नि, जसरी यो फर्मेसन भयो नि एउटा सरकार, यो ठुलो उपलब्धिको रूपमा लिनुपर्छ, आवश्यकताको सिद्धान्त होइन। अहिले हामीले मिस्टेक गरेको चाहिँ कहाँनिर भन्छ भने त्यति बेलै तुरुन्तको तुरुन्तै यही व्यवस्था मान्ने कि नयाँबाट जाने भन्ने कुरा चाहिँ तुरुन्तै निर्णय गर्नु पर्थ्यो। अन्तरिम संविधान लेख्ने हो कि अथवा यही संविधानलाई पछि रिफर्म गरेर जाने हो कि जेनजीको मागको चाहिँ हो के हो त्यसलाई डकुमेन्टेड गरेर एउटा सहमतिमा गरेर चाहिँ अगाडि बढ्दैको भए हुन सक्थ्यो। यही संविधान मान्ने होइन, अनि त्यस पछाडि धारा चाहिँ संविधानको धारा 61 1 2 3 अनुसार अब यो राष्ट्रपतिले यसरी बनाएको भन्ने चाहिँ अब कुराहरू छ। अहिलेको संविधानलाई संविधानभित्र खोज्यो भने त यो सरकारको अस्तित्व कहीँ पनि छैन, चिन्दै चिन्दैन। त्यसो हुँदाखेरि आवश्यकताको सिद्धान्त र रिटहरू पर्छ, मुद्दा पर्छ, स्वाभाविक प्रक्रिया हो त्यसमा। तर यसमा के गर्नु पर्यो भने राजनीतिक दलदेखि सबैले चुनावलाई चाहिँ फोकस गर्नुपर्छ, अहिलेको सत्तालाई चाहिँ सहयोग गर्नुपर्छ, सत्तालाई सहयोग गर्नुपर्छ, बरु क्रिटिकल्ली सहयोग गर्ने, क्रिटिकल्ली समर्थन गर्ने, प्रेसर दिने, राम्रो कुरामा सपोर्ट गर्ने। र अबको राष्ट्रिय उद्देश्य भनेको नि निर्वाचन हुनुपर्छ नयाँ म्यान्डेटबाट। र सबैभन्दा पहिलो कुरो जेनजीहरूको माग के हो त्यसलाई चाहिँ डकुमेन्टेड गर्नु पर्यो होइन। के हो त त्यो चाहिँ यो निर्वाचनभन्दा अगाडि गर्नुपर्ने कामहरू के के हुन्, के के गर्न सकिन्छ एउटा प्रक्रियामा, त्यो अहिले तत्कालीन एड्रेस गर्नुपर्ने कुरा यो हो। र निर्वाचन पछाडि आउने संसदले यो संविधानलाई यो बुँदामा 20-25वटा बुँदामा योमा यसरी चाहिँ त्यसमा संशोधन गर्ने भनेर चाहिँ बृहत राजनीतिक रूपमा सहमति भएर अगाडि बढ्नुपर्छ। संसद पुनर्स्थापनातिर लागेर फेरि हामी उल्टो बाटोमा हिँड्नु हुँदैन। त्यो पुरानै अनुहारहरू फेरि हामी चाहँदैनौँ, किनकि असफल हो नि त। देशलाई सङ्कट पर्दा भागेको अवस्था छ। त्यति बेलाको तत्कालीन मन्त्री प्रधानमन्त्री सबै भागेको, दलहरू पनि भाग्नु परेको, संसदहरू कहाँ थिए त्यत्रो सङ्कट पर्दाखेरि? उदाहरण यो हो नि त कुराहरू, कहाँ लुक्नु भएको थियो उहाँहरू होइन, कहाँ थियो त, कहाँ थियो उहाँहरू भन्ने प्रश्न हो नि त। भनेपछि त्यही संसद फेरि पुनर्स्थापना गरेर कुनै निकास हुँदैन मेरो विचारमा। चुनाव गर्नु पर्यो र नयाँ म्यान्डेटले चाहिँ त्यसलाई चाहिँ राष्ट्रले अगाडि बढाउनुपर्छ। चुनाव चाहिँ महत्त्वपूर्ण, नत्र भने मुठभेडमा जान्छ। संसद पुनर्स्थापनाले हाम्रो मुलुकलाई चाहिँ मुठभेडमा लैजान्छ। चुनावको लागि चाहिँ सबै तयार हुनुपर्छ। राजनीतिक दलहरू चाहिँ निर्वाचनबाट भाग्नु हुँदैन। निर्वाचनबाट डराएर भाग्ने राजनीतिक दल नेता नेता हुँदैन, दल दल पनि हुँदैन। भिड्नु पर्यो नि होइन। कि चाहिँ हामीले अनुहार देखाउनै गाह्रो भयो अहिले, यत्रो ऊ छ, कसरी जाने जनतामा होइन, अलिकति समय चाहियो है भन्ने किसिमको छ भने, त्यो छ भने बरु बृहत एउटा राष्ट्रिय सहमतिमा चुनावलाई अलिकति पोस्टपोन गर्न सकिन्छ होइन। संविधान कानुन सबै सिस्टम भनेको नि आखिरी सबै राजनीतिक सहमतिकै एउटा दस्तावेज त हो नि होइन। राजनीतिक सहमति पनि संविधानकै एउटा अङ्ग मानिन्छ कि वास्तवमा। यो एउटा चाहिँ ट्रान्जिट जुन एउटा पोइन्टमा हामी छौँ नि, बृहत एउटा राजनीतिक सहमति पनि संविधान बराबरै हुन्छ। त्यो त्यसको राजनीतिक र कानुनी अर्थ पनि छ। बरु यसलाई पोस्टपोन गर्न सकिन्छ अलिकति सहमतिमा होइन। सँगसँगै राज्य सत्ताले अहिलेको सरकारले पनि फ्री एन्ड फेयर इलेक्सनको चिउ गर्नु पर्यो।
फ्री एन्ड फेयर इलेक्सनको चाहिँ कन्फर्म गर्नुपर्छ, सबैले चाहिँ सामेल इन्क्लुसिभ पार्नुपर्छ, दलहरूसँग संवाद गर्नुपर्छ, सबै दललाई इन्क्लुड गर्नुपर्छ, नयाँ पुरानो सबैले इन्क्लुड गर्नुपर्छ, इन्क्लुसिभ हुनुपर्छ। त्यो चाहिँ अहिले फेरि सरकारको दायित्व हो। त्यो गर्न सक्दैन भने फेरि सरकारले बिदा हुनुपर्छ, नयाँ आउँछ सक्ने हामी जान्छौँ नि, सक्षम छौँ।
अब डाक्टर साहब, यहाँनिर अहिलेको संविधान, अहिलेको निर्वाचन प्रणाली, निर्वाचन गर्ने कानुनी व्यवस्था, यो सबै हेर्दाखेरि समानुपातिक प्रणाली सबै हेर्दा नि अब त्यो निर्वाचनमा पनि पार्टीले समानुपातिक मतदान गर्ने प्रक्रिया छ। हिजो पुराना परम्परागत राजनैतिक दलहरूको सङ्गठन, गाउँ गाउँमा सङ्गठन समानुपातिक त्यो पार्टीमा जाने भयो। अब नयाँ पुस्ता अहिलेका खास गरी जेनजी पुस्ताहरूले अब न चुनावमा गएर त्यो सङ्गठन बनाउन सक्ने अवस्था तत्कालै अवस्थामा, किन 35 वर्षदेखि लागेको र अहिले 2 महिनामा सङ्गठन बनाएर जान सक्ने अवस्था रहँदैन। यो स्थितिमा एउटा अर्को संविधानमा भएको जुन अहिले निर्वाचन प्रणाली व्यवस्था छ नि, त्यो अवस्थाले गर्दाखेरि 84मा हुने निर्वाचन 2082मा भयो, केही खास त्यसमा के फरक पाउँछ?
अब त्यसमा अहिलेकै प्रक्रिया अनुसार जाने, अहिलेकै कानुन अनुसार जाने र सबै संविधान अनुसार जाने हो भने त एकदमै अब गाह्रो छ होइन। एकदम जायज प्रश्न यहाँले उठाउनु भएको छ, यो महत्त्वपूर्ण प्रश्न हो होइन। भनिसकेपछि अब यस्तै एउटा वातावरण बन्नु पर्यो। कस्तो वातावरण बन्ने हो भने जनताले भोट केमा हाल्ने त, त्यो चाहिँ कन्फर्म हुनु पर्यो। एउटा भाँडो त हुनु पर्यो नि भोट खसाल्ने, एउटा लोकेसन त चाहियो नि त। त्यसको मतलब जेनजीको मागलाई चाहिँ क्यारी गर्ने त्यो भाँडो के हो, त्यो बास्केट के हो त होइन। त्यसको अर्थ के भन्छ भने जति पनि नयाँ शक्ति छ नि अहिले 35 वर्ष 2 वर्षको कुनै कुरा छैन यसमा, 3 महिनाको पनि अर्थ राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त 6 महिनाकै अवधिमा 21 सिट ल्याएको हो नि त, त्यो पनि एउटा विद्रोह नै थियो क्या।
तर के फरक पर्यो?
होइन भएन, त्यो फरक भएन, फरक भएन, त्यही त गाह्रो भयो, गाह्रो भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा जति सिट लिएर आयो, न त्यसले सरकार बनाउन सक्यो, न त्यसले संविधान संशोधन गर्न सक्यो, न जनताको माग सम्बोधन गर्न सक्यो। भोलि जेनजी पुस्ताले पनि 40-50 सिट ल्याउन, 70, 80, 100 सिट ल्याउलान्, के फरक पर्छ?
होइन यसो अनि अब म कहाँनिर आउँदै थिएँ भने त्यो पनि एउटा विद्रोह नै थियो। 6 महिनामा राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्याउनु पनि विद्रोह थियो। विद्रोह भनेको पिसफुल हुन्छ अथवा चाहिँ अर्को हिंसात्मक हुन सक्ने, डिस्ट्रक्टिभ हुन सक्ने, त्यो चाहिँ ब्यालेटबाट विद्रोह नै थियो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। मैले अघि चाहिँ जेनजीको डिमान्डको चाहिँ कहाँनिर चाहिँ भोट खसाल्ने त, त्यो ठाउँ के हो त भन्ने कुरा के भन्छ भने यस्तै एउटा वातावरण बन्नु पर्यो। अहिले यसो हेर्दाखेरि त्यो बाटोमा केही समूहहरू त्यो बाटोमा संवाद गरेको पनि देखियो। कस्तो भन्छ भने जेनजीको त्यो डिमान्डलाई चाहिँ डकुमेन्टेड गर्नको लागि अथवा त्यो भोट चाहिँ त्यहाँ कास्ट गर्नको लागि एउटा संरचना चाहियो। त्यसको लागि म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी सहित अहिलेको नयाँ शक्ति, अब अर्को बालेनहरू, अहिले नयाँ पार्टीहरू पनि दर्ता हुँदैछ। यसरी फुटकर रूपमा चाहिँ टुक्रा टुक्रा भएर दर्ता हुनुभन्दा ती सम्पूर्ण चाहिँ एउटा समूह जुन जो चेन्ज चाहन्छ नि, परिवर्तनको चाहिँ आकाङ्क्षा, मुलुक अब नयाँ सूत्रबाट अगाडि बढ्नुपर्छ, नयाँ चाहिँ अब सुरुवातको यो चाहना है जनताको यो आन्दोलन चाहिँ त्यसलाई डकुमेन्टेड गर्नुपर्छ। डकुमेन्टेड भनेको भोटबाट पनि हुनसक्ने भयो, सँगसँगै पछि संविधान चेन्ज गरेर हुन सक्ने भयो। यो चाहनाले त हो नि त। अहिले त हावामा छ नि त के चेन्ज गर्ने कसो गर्ने भन्ने कुरो। त्यसलाई त्यो गर्नको लागि सम्पूर्ण यो नयाँ शक्तिहरू, हर्क साम्पाङले छुट्टै पार्टी खोल्नुभयो, अब त्यो पनि ठिकै हो त्यो पनि, तर त्यो सबै परिवर्तन चाहनेहरू जो पनि जति पनि छ नि त्यो एउटै छाताभित्र आउनुपर्छ, एउटा नयाँ चाहिँ एउटा चाहिँ संरचना बन्नुपर्छ, ताकि आउँदो चुनावमा चाहिँ यो चाहिँ जेनजीको पार्टी है, यो चाहिँ होइन, यो चाहिँ जेनजीको पार्टी, यो नयाँ हो, नयाँ तरिकाले यिनीहरू चाहिँ अगाडि बढ्छ है भन्ने एउटा चाहिँ त्यो एउटा संरचना तयार, त्यो राजनीतिक दल सबैको चाहिँ एउटा चाहिँ अन्त दुई किता हुनु पर्यो, हो फ्याक्टै हो।
दुई कित्ता हुनु पर्यो
अनि दुईटा पुरानो र नयाँ अथवा यस्तो छ फेरि
निर्वाचनमा, दुईटा कित्ता हुनु पर्यो, नयाँलाई भोट दिने कि पुरानोलाई भोट दिने, यति मात्रै हो डाक्टर साहब।
अनि अब नयाँ पुरानो भन्दा पनि एउटा कुरा हो त्यो पनि, तर सँगसँगै के भन्दाखेरि दल खारेजीको माग त कसैले गरेको छैन होइन, पुरानाहरूलाई खारेज गरौँ भनेर त कसैले भनेको छैन होइन। त्यसो हुँदा पुराना दलहरूले पनि 35 वर्षदेखि शासन गर्ने दलहरूले पनि आफूलाई रिफर्म गरेर आउनु पर्यो।
चेन्ज हुनु पर्यो। पार्टीभित्रका केही अब राष्ट्रविरुद्धको अपराध गर्ने, अस्तिको आन्दोलनमा मुछिएका, अब दशकौँदेखि भ्रष्टाचार गर्ने जसको नाम मुछिएको छ, उनीहरूलाई दण्डित गर्नको लागि पार्टी तयार हुनु पर्यो। नयाँ नेतृत्व आउनु पर्यो, पार्टीभित्र पनि रिफर्म भएर आउनु पर्यो। त्यहाँभित्र पनि हाम्रो गल्ती भएछ है, हामी आत्मसमीक्षा गर्छौँ, डेलिभरी दिन नसकेको, नेतृत्वले गल्ती गरेको, दलले पनि दल जस्तो नसकेको, हामी भ्रष्टीकरण भएकै हो, देशलाई त्यो अनुसार दिन सकेनौँ भनेर आत्मसमीक्षा गर्नु पर्यो। पार्टीका खराब मान्छेहरूलाई दण्डित गर्न सक्नु पर्यो। दण्डित गर्नको लागि कानुनलाई सहयोग गर्नु पर्यो, विद्रोह होइन। हामी सडक कब्जा गर्छौँ, आउँदैछौँ भनेर चाहिँ जुन उफ्रिरहनु भएको छ नि कोही कोही अहिले, त्यसरी निकास हुँदैन, त्यसले मुठभेड लान्छ, त्यसले त्यो पार्टीलाई पनि खराब गर्छ, राष्ट्रलाई पनि खराब गर्छ र दण्डहीनतालाई अझ प्रश्रय दिन्छ। त्यसरी चल्दैन मुलुक। त्यसो हुँदा दलहरूले पनि यो यो कारणले हामीले गल्ती गरेको, अब हामी आत्मसमीक्षा गर्छौँ, चुनावमा आउँछौँ, यो यो एजेन्डा छ हाम्रो, हामी चेन्ज भयौँ होइन, यो यो गर्छौँ, जेनजीको मागलाई यसरी चाहिँ हामी एड्रेस गर्छौँ, जेनजीलाई हामी यति पर्सेन्ट चाहिँ हामी चाहिँ चुनावमा चाहिँ सामेल गराउँछौँ र यो यो रिफर्म चाहिँ हामी गर्छौँ भनेर उहाँहरूले पनि श्वेतपत्र जारी गर्नु पर्यो। सबैले श्वेतपत्र जारी गर्नुपर्छ, सबै दलले, सरकारले पनि गर्नु पर्यो। र नयाँ बन्ने जुन जेनजीको दल छ नि, अघि मैले भने जस्तो, त्यो भएन भने चाहिँ काम छैन। फेरि विभिन्न टुक्रा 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 भएर चाहिँ अब दर्ता गर्दै जाने होइन, मिराज ढुङ्गानाको एउटा पार्टी, अर्कोको अर्को पार्टी, बालेन शाहको अर्को पार्टी, अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छुट्टै किसिमले लड्ने, हामी जस्तो स्वतन्त्र मान्छेहरू स्वतन्त्र रूपमा चाहिँ अब जाने जाने।
जाने, अर्को हिसाबले जाने।
अनि हो त्यो हिसाब किताबले चाहिँ यो पुरानैको हालिमुहाली हुन्छ, किनकि जनताले आफ्नो भोट चाहिँ राख्ने ठाउँ पनि चाहियो नि त। त्यो राख्ने ठाउँ भनेको अब कसलाई हाल्ने त, बास्केट क्या, मैले अघि भने नि त्यो एउटा छाता, एउटा सङ्गठन चाहिन्छ। र म के भन्छु भने यो नयाँ शक्तिहरूलाई जो जो छ अहिले हामी जस्तो अब चाहना, नयाँ चाहना, अब पद र पोस्टमा नलागौँ, एकचोटिलाई सेक्रिफाइस गरौँ, पछि मिलाउँदै जाउँला। जसको नेतृत्वमा भए पनि अब अलिकति सबैले मानेको दिन सक्ने, अब कुलमान घिसिङ, बालेन शाह अथवा जो छ, अथवा रविकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि एउटा बृहत राजनीतिक सहमति छलफल गरेर त्यहीँ पनि सबै अटाउन सक्ने सम्भावना हुन्छ, त्यही पनि एउटा छाताको रूपमा काम गर्न सक्छ।
डाक्टर साहब, जस्तो नेपाली समाजमा नि अघि यहाँले बालेनको नाम लिइहाल्नुभयो, मैले जोड्न चाहिहालेँ, यो नेपाली समाजमा नि जबरजस्त रूपमा कोही मानिस लोकप्रियताको अगाडि आउन थाल्यो, लोकप्रियता कमायो उसले, ऊ चर्चामा आयो, जनताको नजिक जान चाह्यो भने उसलाई कहिले पश्चिमाहरूको ट्याग लगाइदिने, कहिले अमेरिकाको ट्याग लगाइदिने, कहिले भारतको ट्याग लगाइदिने, कहिले चिनको ट्याग लगाइदिने, कहिले रुसको ट्याग लगाउने, जुन खालको अवस्था छ नि, जसरी अब अहिले बालेनलाई त्यस्तै भनिराखेको छ, अथवा हिजो रवि लामिछानेलाई त्यस्तै भनियो होला, अथवा भोलि कसैलाई त्यो भनिएला, यो जुन नेपाली हाम्रो समाजको जुन छ नि एउटा, योले कति असर गर्छ,
अब यो अत्यन्तै नराम्रो हो। यसले हामी आफै उठ्नुपर्छ भन्छु कि म चाहिँ। काम गर्न नसकेपछि देश विदेशीलाई चाहिँ आरोप लगाइदियो। अब पूर्व प्रधानमन्त्री अब खड्गप्रसाद ओली बा पनि अहिले भनिरहनु भएको छ, देशी विदेशीको षड्यन्त्रले हामीले फाल्यो, भाग्नु पर्यो होइन। कारक तत्त्व त हामी आफै हो नि त। पहिलो कुरो त अहिलेको भूराजनीतिक जुन हामी उमा छौँ, विश्व चलेको छ नि, भूमण्डलीकरण सारा ग्लोबलाइजेसनको कुराहरू छन्, यसमा विदेशी फोरेन इन्फ्लुएन्सबाट त कोही पनि मुक्त हुन सक्दैन। त्यसमा त त्यसको लेभल के हो भन्ने कुरा कतिसम्म
कतिसम्म नजिक कतिसम्म रहने, कतिसम्म टाढा रहने।
यो त विदेशीले नै हस्तक्षेप गर्ने, विदेशी भित्रिने कुरा त हाम्रो कारणले हो नि त। कारक तत्त्व को हो त? हामी नै होइन।
जस्तो अब दूतावासको राजदूत कुनै देशको नाम नलिउँ, प्रधानमन्त्रीको निवासमा राति हुने अथवा प्रधानमन्त्री बन्ने मान्छे दूतावासमा रातभरि गएर बस्ने, त्यो अवस्थाबाट चाहिँ कसरी टाढा हुने त?
होइन, त्यो त छ हो। अब त्यो चाहिँ अब त्यो हामीले नि अब त्यो खालको नियम बनाउनु पर्यो, मुलुक र सभ्यतालाई चाहिँ अब आत्मसात गर्नु पर्यो। यो गलत छ है भन्ने चाहिँ अब हामीले चाहिँ अब गर्नु पर्यो, छुट्टै सोचबाट चाहिँ अगाडि बढ्नुपर्छ क्या। त्यसको लागि चाहिँ फोरेन पोलिसी, हाम्रो विदेश नीति पनि के हो, त्यसमा चाहिँ एकरूपता हुनु पर्यो। एउटा मन्त्रीले विदेश जाँदाखेरि गर्नुपर्ने प्रोटोकलहरू बिर्सिनु भएन, नियुक्तिको प्रक्रियाबाटै सुरु हुन्छ त्यो चाहिँ राजदूत नियुक्तिको कुरा अथवा चाहिँ सारा कुरा हुन्छ। एउटा विदेशी आउँदाखेरि उसले चाहिँ अब मन्त्री प्रधानमन्त्रीलाई भेट्ने एउटा प्रोटोकल हुन्छ, एउटा चाहिँ एउटा डोरबाट आउनु पर्यो, सोझै प्रधानमन्त्रीको बेडमै पुग्ने होइन। विदेशी खुफिया संयन्त्रको चाहिँ अब नेतृत्व मान्छे नै प्रधानमन्त्रीको चाहिँ बेडरुममै 12 बजी पुगेको कुरा त स्पष्टै छ त।
नाम किन लिनु थाहा छ त होइन। अब त्यतिसम्म चाहिँ स्पष्ट हस्तक्षेप अब गराइन्छ हामी आफैले, तर हाम्रै कारणले भएको हो नि त, उनीहरूले त चाहिहाल्छन्। आफ्नो इन्ट्रेस्ट आफ्नो स्वार्थ पूर्ण गर्नु को चाहँदैन? राष्ट्र त झन् त्यो चाहने नै हो। मोदीले चाहिँ भारतको विरुद्धमा कुनै काम गर्न सक्छ त? आफ्नो राष्ट्रिय स्वार्थ त उसले त हेरेकै हुन्छ त। हामीले दिएर त लाने हो नि त्यो त, हामीले नदिए त हामीले चाहिँ बाटै दिएर भित्राको हुनाले पो आउने हो त होइन। नियम यस्तो छ, यसरी आउनुपर्छ। हामी त सार्वभौम चाहिँ अब स्वतन्त्र, हजारौँ वर्षदेखि स्वतन्त्र स्वाधीन राष्ट्र हो यो त, हामी चल्दैन त्यस्तो भनेर एउटा अडन राख्न सक्ने नेतृत्व चाहियो नि त। सरकार त त्यो अडनमा हुनु पर्यो होइन। भनेपछि अहिले अब लुसिफरको कुरा भनेको छ, के भनेको छ अहिलेको सत्तालाई सबै कुराहरू अब होइन, अब त्यो गलत हो,
भनेपछि सम्पूर्ण राजनीतिक दल, अभियन्ताहरू अथवा अहिलेका जेनजी पुस्ताहरूमा एउटा परराष्ट्र मामिलामा एउटा स्पष्ट नीति बन्नु पर्यो।
त्यो पर्छ।
त्यो नीति भनेको अब राजदूतलाई हामीले कसरी भेट्ने, कतिसम्म हामीले राजदूतलाई हाम्रो बेडसम्म ल्याउने कि नल्याउने, हाम्रो किचनसम्म ल्याउने कि नल्याउने, सारा यो कुरा एउटा नीतिको रूपमा त्यो बन्नु पर्यो। त्यो जनतामा त्यो कुरा ल्याउनु पर्यो।
त्यसलाई स्पष्ट पार्नुपर्छ, लेखिनुपर्छ, व्यवहारमा पनि उतार्नु पर्यो होइन। माइनोरिटी त भइसकेको छ नि। फरेन पोलिसी हाम्रो कस्तो, राजदूतलाई अब मन्त्रीलाई राजदूतले भेट्न चाह्यो भने एउटा प्रक्रिया के भन्ने कुरा छ के त्यो कुराहरू
त्यो पञ्चशीलको आधारमा एउटा परराष्ट्र नीति सन्तुलित परराष्ट्र नीति छ।
होइन छ, त्यो हाम्रो नीति छ, छ, तर हामीले त्यो चाहिँ पालन हेपेको, यहाँ जे गरे पनि हुन्छ भन्ने भयो। आफ्नो स्वार्थको लागि जतिखेर पनि समय दिने मन्त्रीले पनि एउटा चाहिँ राजदूतलाई, विदेशी खुफिया एजेन्सीको मान्छे आयो भने अब लाइन असर राख्ने होइन। भारतको कुनै एउटा चाहिँ अब ठुलो नेता आयो भने द्वारिका होटलमा अब वर्षैपछि अब पटक पटक नेता नेतृत्वको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैको चाहिँ अब लाइन हामीले देखेकै हो त। हामीले प्रोटोकल हामीले त्यो कहिले पालन गरेको छ? एउटा सामान्य चाहिँ अब क्षेत्रीय नेतालाई आउँदाखेरि पनि प्रधानमन्त्री समेत लाइन लागेर जाने। कुनै बेला सोल्टी होटलमा प्रधानमन्त्री कार्यालय नै सोल्टी होटलमा चाहिँ सारेको होइन हाम्रो एउटा प्रधानमन्त्रीले कुनै एउटा सम्मेलन कार्यक्रम। होली वाइनको अब जुन एउटा भाष्य बन्यो त्यो त्यहीँबाट सुरु भएको थियो नि। होली वाइनको एउटा चाहिँ भाष्य छ नि, त्यति बेला बालुवाटारको प्रधानमन्त्री कार्यालय नै 3 दिनको लागि सोल्टी होटलमा सारिएको अवस्था थियो। भनेपछि के हुन्छ त्यस्तो यस्तो चाहिँ अब हरकतले र बिगार्ने हामी, अनि त्यहाँबाट दोष अरूहरूले दिएर त्यो पन्सिने जुन परिपाटी छ, विदेशीले देश खाइसक्यो, अमेरिकन सेना आउँछ, भारतीय सेना आउँछ, अब यो अफगानिस्तान र चाहिँ सिरिया हुन्छ भन्ने जुन अहिले भाष्य बनिरहेछ नि, यो भाष्यबाट हामी उठ्नुपर्छ। त्यसले चाहिँ हामीलाई नै कमजोर बनाउँछ, त्यो गलत छ। हामी स्ट्रङ छौँ, हामी स्वतन्त्र छौँ, हामी गर्न सक्छौँ। यहाँ हामी आफैले हामीले नै चलाउँदैछौँ मुलुक, यहाँ विदेशीको हस्तक्षेप छैन भन्नेतिर हामीले त्यतापट्टि जानुपर्छ। जसले गर्छ उसलाई चाहिँ कारवाही गर्नुपर्छ। फेरि त्यो देखियो भने त्यो व्यक्तित्वहरूलाई छोड्न पनि हुँदैन, अनुसन्धानको दायरामा पनि ल्याउनुपर्छ। तर त्यो जुन भाष्य छ नि, अब खाइ नै सक्यो सकिसक्यो, सबै हाम्रो हातमा के छ र भन्ने किसिमको छ नि, त्यो भाष्यबाट हामी चाहिँ मुक्त हुनैपर्छ। हेर्नुहोस्, त्यो भाष्यबाट हामी मुक्त नभएसम्म हामीलाई समस्या हुन्छ। त्यसले हामीलाई झनै कमजोर बनाउँछ, हाम्रो अस्तित्व नै हो त्यो कुराले चाहिँ सङ्कटमा ल्याउँछ। यो कुरा चाहिँ अब जेनजीले पनि थाहा पाउनु पर्यो, अहिलेको सत्ताले थाहा पाउनु पर्यो, पुरानो नेतृत्व नेता अब जो जो छ राजनीतिक दल सबैले यो कुरा चाहिँ आत्मसात गर्नुपर्छ, सिभिल नागरिक समाजले पनि आत्मसात गर्नुपर्छ, पत्रकार साथीहरूले पनि आत्मसात गर्नुपर्छ। भ्रम छर्ने काम नगरौँ, सत्य तथ्यमा बोल्नुपर्छ। त्यसलाई त त्यो हो नि, त्यो कुरा त त्यो हो नि त। त्यसले हामीलाई के गर्छ, झनै कमजोर बनाउँछ। अहिले अब एउटा व्यक्तित्व मेयर अब रिलेटिभली राम्रै काम गरेको व्यक्ति होइन, अब बालेन शाहको कुरा, अहिलेको सत्ताको अब आर्किटेक्ट नै उहाँ हो भन्ने कुराहरू कति सत्य हो त्यो कुराहरू। उहाँलाई पनि त प्रधानमन्त्रीमा जानुहोस् भनेर भनेकै हो नि, त्यति बेला उहाँ जानु भएन, सारा कुराहरू छन्। अब यो मान्छे यस्तो उस्तो अब उताबाट आएको रहेछ भन्ने अब होइन, अब सञ्चालित भन्ने जुन खालको लुसिफरको कुरा शब्दहरू आएको छ, अब यस्ता यस्ता कुराहरू अलिकति अब त्यो अतिरञ्जित पनि हो कि होइन, हामी धेरै हाहुमा पनि लाग्छौँ कि, अब त्यसलाई पनि हामीले कम गर्दै जाने हो कि, त्यो पनि त महत्त्वपूर्ण छ नि त कुरा। आफूले गल्ती गर्ने अनि फेरि अब त्यो विदेशी विदेशीको षड्यन्त्र, यता यो त उता उताबाट ढालो, यताबाट ढालो, साउथबाट ढालो, अब नर्थ अब बेजिङले चाहिँ यो कुरा मानेन। अब यस्तो राष्ट्र त हाम्रो हो नि त, कसरी सञ्चालित हुने, कसरी गर्ने, हाम्रो भविष्य के हो, आउँदो पुस्ताको भविष्य के हो, हाम्रो विदेश नीति के हो, सरकार कसरी सञ्चालन गर्ने, को प्रधानमन्त्री भन्ने कुरा त यो त हाम्रो संविधानले पो दिएको छ त, हाम्रो कानुनले दिएको छ, संविधानले दिएको छ, एउटा प्रक्रियाले दिएको छ नि त्यो कुरा त होइन। भनेपछि विदेशमा त बेजिङले त दिएको होइन नि त्यो कुरा, अथवा अमेरिका कतै त बन्ने होइन नि। संविधान चाहिँ अब खाका हो नि त, हामीले त्यताबाट चाहिँ जानु पऱ्यो। र राजदूत नियुक्तिदेखि लिएर सारा नियुक्तिको कुराहरू छ नि, अब यो र त्यस्तो कुरामा पनि हामीले सुरुबाटै एकदमै ख्याल गर्नुपर्छ, क्यापेबल मान्छेहरू लानुपर्छ। शङ्कास्पद नराम्रो खालको छवि भएको शङ्कास्पद व्यक्तित्वहरूलाई राज्य सञ्चालन गर्ने संयन्त्रमा सामेल गराउनु हुँदैन, होइन? ब्याकग्राउन्ड स्टडी गर्नुपर्छ, अब फ्याक्टहरू चेकिङ गर्नुपर्छ। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो चाहिँ
डाक्टर साहबले ठ्याक्कै अहिले स्मरण गराइदिइहाल्नु। डाक्टर साहबले जसरी अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले मन्त्री छनौटमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारको मुद्दा खेपिराखेका मान्छेलाई मन्त्री छनौट गरेको देखिन्छ। अब बारबारा फाउन्डेसनको सदस्य भएका मान्छेहरूको मन्त्रीमा छनौट गरेर देखिन्छ। अब अख्तियारमै मुद्दा परेको तामालीमा रहेको मान्छेलाई नेपाल वायु सेवा निगमको सुधारको लागि त्यहाँ चयन गरेर देखिन्छ। जुन यो प्रक्रिया जसो यहाँले भन्नु त्यो छनौट गर्ने प्रक्रियामा जसरी अघि यहाँले भन्नुभयो नि, यो अहिलेको सरकारलाई चाहिँ कसरी कुन कुन हिसाबले लिन सकिन्छ?
त्यो फ्याक्ट चेकिङमा चाहिँ अब गल्ती भयो, बसमा आयो नाम, अब जो शपथ लिन तयारी भएको अवस्था पनि नाम त काटिएको छ नि त, होइन? यो त राम्रै सुरुवात हो नि। पहिला भए केही हुँदैन ल भनेर चाहिँ अब शपथ चाहिँ अब खुवाइसक्थ्यो। अहिले के गरौँ भने अब मार्केटमा नाम आयो, यो मुद्दा परेको छ, बस भनेको यही त हो नि। अब छोटो समयमा चाहिँ गर्नुपर्ने अवस्था छ, 2 महिना भइसक्यो सरकार कम्प्लिट नभएको अवस्था, विभिन्न ठाउँबाट नामहरू सिफारिस भयो होला, प्रधानमन्त्रीले आफैले पनि अब
होइन, स्वच्छ छवि भएका मानिसहरूले यो सरकारले फेला नपराएको कि जसरी अहिले नेपाल वायु सेवा निगममा नि त्यहाँ सुधार गर्नलाई एकजना डाक्टर केबी लिम्बू भन्ने हुनुहुन्छ क्याप्टेन, उहाँ चाहिँ अब अहिले उहाँ अख्तियारमा मुद्दा खेपिराख्नु भएको छ, उहाँको मुद्दा तामेलीमा छ। त्यही व्यक्तिलाई फेरि वायु सेवा निगमको चाहिँ सुधारको लागि त्यहाँ चयन भएको अवस्था छ।
त्यो गलत हो। अब त्यस्तो किसिमको हो। अब त्यो चाहिँ हिजो उहाँ चाहिँ अयोग्य हुनुहुन्छ, कुनै कारणले चाहिँ अब उहाँको चाहिँ छवि बिग्रिएको छ, मुद्दा मामिला खेपिरहनु भएको अथवा चाहिँ दोषी कतैबाट करार भएको अवस्था हो भने त अब त्यो अत्यन्तै गलत कुरा हो। अब त्यतापट्टि मैले अध्ययन गरेको छुइनँ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तमा छौँ। अब हामी एउटा विषयमा कुरा गरौँ। जस्तो नयाँ पुस्ताले जसरी आन्दोलन गरे, पुरानो पुस्ताले देश बिगारे केही गर्न सकेन भनेर भनिरहँदाखेरि फेरि पुरानो पुस्ता पनि अब हामी नै हो है, तिमीहरूले होइन हामीले पनि गर्न सक्छौँ है भनेर जसरी अगाडि आउनु खोजेको देखिन्छ नि। अब नयाँ पुस्ता र पुरानो पुस्ता देश सम्हाल्न, देशमा सुधार गर्न, जनतालाई डेलिभरी दिन, जनतालाई रोजगारी दिन सँगसँगै हातमालो गरेर पुरानो पुस्ता र नयाँ पुस्ता सँगै जान सक्छन् सकेन?
त्यो त्यही हो अहिलेको माग्ने। अघि मैले भने यो चाहिँ अत्यन्तै सङ्कटमा छ मुलुक, ठुलो सङ्कटमा छ, समयमा निर्वाचन हुन सकेन, होइन? नयाँ र पुस्ता र पुरानो पुस्ताको बिचको चाहिँ भिडन्तको अवस्था आयो, नयाँ आइडियोलोजीको त्यहाँ चाहिँ अब त्यो खालको अवस्था आयो भने गृहयुद्धको अवस्था हुन्छ, गृह सिभिल वारमा जान सक्छ,
गृहयुद्ध।
गृहयुद्धमा जान सक्छ, मुठभेडमा जान सक्छ, त्यो राष्ट्रले थाम्न सक्दैन। त्यस्तो भइहाल्छ कि भन्ने मलाई चिन्ता छ कि व्यक्तिगत रूपमा मलाई चाहिँ अहिले जसरी मुलुक अगाडि बढेको छ नि, अहिलेको सरकारले पनि राम्रो ट्याकल गर्न नसकेको, एउटा समन्वयात्मक भूमिका निभाउन नसकेको, पुरानो दलहरू पनि नसुध्रिने छाँट देखिएको, सुध्रिने छाँटै छैन, नयाँहरूको पनि स्पष्ट एजेन्डा नभएको के हो त भन्ने कुरामा जो हेर्दाखेरि यो 23-24 गतेको यो जुन आन्दोलन थियो त्यो आन्दोलन सितैमा खेर जाने हो कि मुलुक चाहिँ नयाँ युद्धमा चाहिँ जाने हो कि नयाँ मुडमा जान्छ कि झनै कानुनविहीनता र दण्डहीनता चाहिँ बढ्दै जान्छ कि।
फर इक्जाम्पल डाक्टर साहब, जसरी एउटा टोल अर्को टोल, टोल टोलमा जसरी टोले गुन्डा भन्छ नि, टोले गुन्डाले जसरी आफ्ना एउटा झुन्ड झुन्ड राख्छ अनि ग्याङ फाइट दुवै हुँदाखेरि त्यहाँ काटमार खुकुरी हानाहान जस्तै अब अहिलेकै एउटा दलले एउटा समूह खडा गरेको छ, चाहे चाहिँ युवा सङ्घको नाममा, चाहे चाहिँ एउटा चाहिँ तरुण दलको नाममा, अथवा अर्कोले अर्को दलको नाममा, अर्कोले अर्को दलको नाममा, माओवादी केन्द्रले अर्कै चाहिँ नाममा, यो गर्दाखेरि सबैले आफ्नो झुन्ड र आफ्नो दस्ताहरू लिएर आउँदाखेरि अनि त्यहीँबाट सुरु हुने हो गृहयुद्ध भनेको हो डाक्टर साहब।
अब त्यो खालको मुठभेड, अब गृहयुद्ध भनेको विभिन्न अब फर्म्सको हुने भयो, यसको फर्म्सहरू धेरै छन्। अब त्यो एउटा राजनीतिक रूपमा भयो, यो पक्ष र त्यो पक्ष भन्ने, अब धार्मिक रूपमा हुन सक्ने भयो, त्यो त बढ्दै जाने भयो, धार्मिक हुने भयो, जातीय हुने भयो, हाम्रोमा त जाति धार्मिक हुने भयो। अब त्यो खालको राजनीतिक भिडन्त, आइडियोलोजिकल अब भिडन्त, नयाँ र पुरानो पुस्ताबिचको भिडन्त, अब त्यो हरेक फर्ममा आउन सक्ने भयो नि त। 24 गतेको विध्वंस त कसैले अनुमान लगाएको थिएन नि, जेनजीले पनि होइन भन्यो, हाम्रो यो एजेन्डा थिएन, होइन?
त्यो त अनएक्सपेक्टेड थियो नि त। त्यसो हुँदाखेरि आन्दोलन र चाहिँ अब युद्धको सिभिल वारको फर्म्स त हुँदैन, त्यो कुन रूपमा डेभलप हुन्छ भन्ने चाहिँ प्रश्न हो, होइन? खतरा पोइन्टमा पुऱ्याउँछ कि भन्ने चाहिँ मेरो चाहिँ शङ्का हो कि हामीले चाहिँ अहिले नै ट्याकल गरेनौँ भने अहिले यसलाई यो चाहिँ सबैभन्दा ठुलो चाहिँ राष्ट्रिय मेलमिलापको समय हो। यो चाहिँ राष्ट्रिय मेलमिलाप, त्यसमा अपराधीले पनि दण्डित हुनु पर्यो, दलले पनि, अघि मैले भने नि आफ्नो पार्टीभित्रका कोही चाहिँ अब त्यो खालको चाहिँ ऊ छ भने दण्ड गर्नु तयार हुनुपर्छ, राष्ट्रले बुझाउनु सक्नु पर्यो, नेता होस् कि जुनसुकै पदको होस्, दलले पनि 24 गतेको विध्वंस गर्नेहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। 23 गतेको जुन नरसंहार भएको छ, मान्छे मारिएको छ आन्दोलनमा, त्यो गराउनेलाई पनि कानुनको कठघरा उभ्याउनु पर्यो। त्यो दल र ऊ दलको भन्ने कुरा छैन, सबै दल र नयाँ पुस्तासहित चाहिँ के हुनु पर्यो, अगाडि आउनु पर्यो। अब राष्ट्र यसरी बनाउने होइन, हाम्रो अब भिजन यो आउँदो पुस्तालाई लागि यो गर्ने, संविधानमा यो यो कुरा चाहिँ उ गर्ने कि नयाँ संविधान लेख्ने होइन भने यो यो चाहिँ बुँदामा चाहिँ अब आउँदो चुनाव पछाडि होइन यसलाई चाहिँ रिफर्म गर्ने, एमेन्ड गर्ने, संशोधन गरेर अगाडि बढ्ने भन्ने स्पष्ट एउटा चाहिँ खाका, एउटा राष्ट्रिय खाका होइन, सर्वपक्षीय एउटा छलफलको चाहिँ अब अहिले चाहिँ आवश्यक छ। सर्वपक्षीय भनेको इन्क्लुसिभ हुन्छ, दल मात्रै होइन, जेनजी मात्रै पनि होइन, त्यसमा चाहिँ नागरिक समाज, पत्रकार अब सारा छ नि एउटा होइन। सिस्टम त त्यतिकै चल्दैन, मुलुक चल्दैन, मुलुकमा सबै भएको चाहिँ अब जुन अब शक्तिहरू छ त्यो शक्ति, त्यसमा राज संस्था पनि पर्न सक्छ। शक्ति एउटा पावर हो भने त आइसक्यो नि त अहिले। राज संस्था अब जुन छ नि उसलाई पनि चाहिँ अब सामेल गराएर एउटा सर्वपक्षीय छलफलमा गएर एउटा वे आउट चाहिँ निकाल्नुपर्छ। यो चाहिँ राष्ट्रिय मेलमिलापको समय हो। अहिलेको आवश्यकता भनेको डायलग, टेबल टक र राष्ट्रिय मेलमिलाप हो। गोलमेज सम्मेलन भन्छ नि, त्योभन्दा माथिबाट सर्वपक्षीय राज संस्था समेतलाई सामेल गरेर त्यसमा चाहिँ सर्वपक्षीय छलफल गरेर चाहिँ अगाडि बढ्नुपर्ने समय हो। र यो नयाँ पुस्ता र पुरानो पुस्ता मात्रै भन्ने छैन, यो त जेनजी र चाहिँ अब पुरानो भन्ने छ नि, त्यो डिभिजन फेरि हुनु हुँदैन। सबै एकअर्काको परिपूरक हुनुपर्छ। पुरानो पुस्ता अब नेताहरूले बिदा हुने परिपाटी गर्नुपर्छ। अब हामीले दिन सक्ने यति हो, यहाँसम्म हामीले मुलुक अब बोकेर ल्यायौँ, अब तपाईँहरूको जिम्मामा अगाडि छोडिदिन्छौँ, तपाईँहरू अगाडि बढाउनुहोस्, हामी अभिभावक भएर बस्न तयार छौँ। अपराध गरेको रहेछ भने दण्डित हुन पनि तयार छौँ, कानुनअनुसार छानबिनको लागि पनि खुल्ला छौँ भनेर खुल्ला रूपमा उहाँहरूले पनि घोषणा गर्नु पर्यो। व्यक्तिगत रूपमा, पार्टीगत रूपमा, संस्थागत रूपमा त्यो घोषणा गर्नु पर्यो। र जेनजीले पनि अब आफ्नो चाहिँ डिमान्डहरू चाहिँ स्पष्ट चाहिँ बाहिर ल्याउनु पर्यो, एक ठाउँमा उभिनु पर्यो, एउटा छाता सङ्गठन बनाउनु पर्यो नयाँको। अनि त्यस पछाडि यो त बहसकै कुरा त हो नि, बहस र अब प्रोपर एउटा चाहिँ बहसबाट नै मुलुक चाहिँ अगाडि बढ्छ होइन, कोठाभित्र र बन्द कोठाबाट होइन। र अहिलेको सत्ताको काम भनेको चाहिँ सुशासन सबै कुराहरू छ, चुनाव मात्रै हो कि भन्ने छ नि, त्यो होइन नि त। भ्रष्टाचारको 46 सालदेखि अहिलेसम्म बसेका सत्ताधारी सबैको चाहिँ सर्वपक्षीय एउटा चाहिँ नागरिकहरूले सम्पत्ति छानबिनको कुरा छ, 24 गतेको 23 24को घटनाको अपराधीलाई दण्डित गर्ने कुरा छ, सुशासनको कुरा छ, चुनावको कुरा छ। चुनावभन्दा अगाडि के के गर्न सकिन्छ त होइन, त्यो चिज त्यसलाई चाहिँ डकुमेन्ट गर्ने कुरा छ, चुनावको माहौल बनाउनु पर्ने छ। त्यसो हुँदाखेरि चुनाव पछाडि गर्ने के के हुन्छ सबै एउटा खाका तयार गर्नुपर्छ। र अहिलेको सरकार र सत्ताको काम चाहिँ एउटा चाहिँ मिडिएटर, समन्वयात्मक भूमिका समेत निभाउने हो। अभिभावक सबैको एउटा साझा अभिभावकको रूपमा उहाँहरू राजनीतिक दलभन्दा राजनीतिक दलको इतरबाट आएको मान्छे, कुनै दलको प्रतिनिधित्व गर्नुहुन्न नि उहाँहरूले, त्यो त अनुमान त्यो छ नि त होइन। एउटा साझा एउटा अभिभावक, सबै दलको चाहिँ एउटा अभिभावक भनौँ न, सबै आइडियोलोजीको एउटा अभिभावकको रूपमा चाहिँ काम गर्नुपर्छ, फेयर हुनुपर्छ, पक्षपात रहित उहाँहरूले काम गरेर अगाडि चुनावको वातावरण बनाउनुपर्छ।
हस्, समय दिनुभयो डाक्टर साहब, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक अभियन्ता डाक्टर ज्ञान बस्नेत। आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।